विश्रामपछि कार्यक्रम अलग धारमा पुनः स्वागत गर्न चाहन्छौँ दर्शकवृन्द। आज हामी सहमतीय सरकार निर्माणमा जोडिएका छौँ। काङ्ग्रेसबाट को प्रधानमन्त्री होला भन्ने कौतूहलता यो पार्टीको संसदीय दलको नेताको निर्वाचनले अब मेटाइदिएको छ। जीवनमा कहिल्यै लाभको पदमा नरहेका स्वच्छ छविका सुशील कोइरालाको नेतृत्वमा भावी सरकार बन्ने अब लगभग पक्का छ। एक वर्षमा संविधान निर्माण गर्ने हो भने त्यो अनिवार्य पनि छ दर्शकवृन्द। धेरै दलहरूको चाहना पनि यही नै हो। भलै सहमतिको सरकार निर्माणका क्रममा हुने शक्ति बाँडफाँडलाई पार गर्दै अगाडि बढ्न भने अब कठिन देखिएको छ। यद्यपि दलहरूले अहिले कुन पद कसले पाउने भन्दा सहमतीय सरकार निर्माण गरेर मिलेर जाने संविधान निर्माण गर्छौं भन्ने सन्देश जनता सामु जानुपर्छ दर्शकवृन्द। बाँकी अलग धारको यो रिपोर्टमा।
सहमतीय सरकार समयको माग, नत्र संविधान लेखनमा आशंका।
एकीकृत माओवादीले पनि कंग्रेससँग संविधान निर्माणमा पूर्व सहमतिलाई स्वामित्व लिन आग्रह गरेको छ। एकीकृत माओवादीले राष्ट्रपति र उपराष्ट्रपति फेर्ने दिशामा एकीकृत माओवादी अहिले नजाने भन्दै संविधान बनाउन आफ्नो अनुपस्थितिले बाधा हुने भएमा सरकारमा जान पनि विचार गर्न सकिने तर्क अघि सार्दै आएको छ। एकीकृत माओवादी पार्टी सरकारमा सहभागी नभएर प्रतिपक्षमा बस्दै रचनात्मक सहयोग गर्न तयार भएको बताइन्छ।
सरकार अहिले नेपाली कंग्रेस र एमाले पहिलो र दोस्रो पार्टीको रूपमा अगाडि आएको स्थिति छ र उहाँहरू सरकार बनाउनुहोस्, हामी रचनात्मक ढंगले प्रतिपक्षको भूमिकामा रहेर सहयोग गर्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु।
राष्ट्रिय सहमतिको सरकार निर्माण हुन संसदमा प्रतिनिधित्व गर्ने 30वटै दलको समर्थन चाहिन्छ, तर सबैको समर्थन जुट्ने सम्भावना कम देखिएको छ। नेपाली कंग्रेस यतिखेर सम्भव भए सबै दल नभए प्रमुख दलहरूको सहमतिमा सरकार निर्माण गर्नमा प्रयासरत रहेको छ। निर्धारित समयमा सहमति नभएमा बहुमतीय प्रक्रियाबाट संसदले प्रधानमन्त्री चयन गर्नेछ। सहमतीय सरकार निर्माणको लागि राष्ट्रपतिले आह्वान गरे पनि बाधा अड्काउ फुकाउ आदेशका कारण सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीश नै मन्त्री परिषद अध्यक्ष बन्ने प्रावधान क्रियाशील रहँदैमा राष्ट्रपतिले त्यस विपरीत प्रधानमन्त्री चयनका लागि प्रक्रिया सुरु गरेको देखिन्छ। अन्तरिम संविधानको धारा 158 अनुसार जारी भएको बाधा अड्काउ फुकाउ आदेशको दफा 2 अनुसार संविधानको धारा 38(1) संशोधन गरी बहालवाला प्रधान न्यायाधीशको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था गरेको थियो। प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाउनका लागि राष्ट्रपति रामवरण यादवले चैत 1 गते जारी गरेको बाधा अड्काउ फुकाउ आदेश अनुमोदनका लागि व्यवस्थापिका संसदमा सरकारले पेश गरेको छ। तर समानान्तर रूपमा त्यो आदेशलाई निरस्त नगरी राष्ट्रपति यादवले माघ 12 गते अन्तरिम संविधानको धारा 38(1) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि राजनीतिक दललाई आह्वान गरेका छन्। यसले दलहरूलाई सहमतीय सरकार निर्माणमा जुटाएको छ। एक वर्षभित्र संविधान जारी गर्ने दलहरूको प्रतिबद्धता कार्यान्वयन गर्न सहमतीय सरकार निर्माणबाटै पाइला बढाउनु नै अहिलेको उत्तम कदम हो। यसले जनतामा दलहरू मिलेर काम गर्दैछन् भन्ने सकारात्मक सन्देश प्रवाह गर्नेछ।
हो दर्शकवृन्द, अब को राष्ट्रपति, को प्रधानमन्त्री, को सभामुख भन्ने ठूलो कुरा होइन। अनि कुन दल ठूलो र कुन दल सानो त्यो पनि ठूलो कुरा होइन दर्शकवृन्द। अहिले ठूलादेखि साना दलबीच हातेमालो गर्ने बेला हो यो। प्रतिबद्धता अनुसार एक वर्षमा संविधान जारी गर्ने समय पनि यही हो। दलहरू झिना मसिना कुरामा अल्झेर महान उद्देश्यमा चुक्नु हुँदैन। आम नेपालीको चाहना पनि यही छ। दर्शकवृन्दहरूलाई जानकारी गरौं कि हरेक आइतबार, मंगलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 10:30 बजे यो कार्यक्रम यहाँहरूले इमेज टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ।
त्यस्तै इमेज न्युज एफएम 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम यहाँहरूले सुन्न सक्नुहुन्छ। त्यस्तै imagechannels.com मा पनि हामीलाई यहाँहरूले लगअन गरेर हेर्न सक्नुहुन्छ। यदि अलगधारलाई कुनै सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ दर्शकवृन्द। त्यसका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा कुनै पनि बेला यहाँहरूले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू फ्याक्स गर्न चाहनुहुन्छ भने हाम्रो फ्याक्स नम्बर हो 4432707। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com, alagdhar@imagechannels.com। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।